अनि एकदम रुँदै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनिरहेको थियो। त्यही सम्झना छ, अरू खुसी छ होइन, टाढा छु तैपनि मिठो सम्झना छ, भेट त भइहाल्छ।
ओके, होइन ठिकै छ यस्तो बेलामा। Happy birthday to you Amrit sir, happy birthday to you,
A happy birthday
to you, A happy birthday to you, Happy
सरलाई।
आज सँगै बसौँ न त, म त्यसको लागि म एउटा अभिभावकको भूमिका निर्वाह गर्छु, कतै बसेर केही गरौँ भन्नुपर्ने उहाँको, तर सबै कुराहरू त सोच्ने सक्ने क्षमता पनि त नहुन सक्छ।
बुबाले अलिकति आक्रोश त पनि व्यक्त गर्नुभएको थियो। हुन त मिडियाबाट यसरी भन्नु राम्रो उचित नहोला, तर मलाई नि अलिकति त्यो बिहेभ चाहिँ मन परेको थिएन। हामीले पनि सुन्दा कतिपय साथीहरूले सुनिराख्नु भएको थियो, तपाईँले सँगै बस्नु नि त आज बुवा, अब यतै बस्ने भइसकेपछि भन्दाखेरि तपाईँ आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु भन्नुभएको थियो। के तपाईँहरू बिच मनमुटाव त?
साथ मलाई जति छ घर परिवारको सम्झना अति छ, सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेराइ भो राम्रो। अब कमलालाई पनि सकेसम्म यो बर्थडेमा जोडौँ भन्ने मेरो त्यो चाहना थियो, तर अब त्यो परिस्थिति अलि फरक हुँदो रहेछ, सबै मैले सोचे जस्तो पनि नहुँदो रहेछ होइन।
हजुर भएन,
मेरो चाहना एउटा हुन्छ भने अरूको चाहना अर्को हुनसक्छ होइन।
अरू नै हुँदै थियो। धेरै साथीहरूलाई थाहा छ आज अमृत सापकोटाको जन्मदिन। सदस्यभन्दा पहिले जन्मदिनको लाखौँ लाख शुभकामना छ।
आज अत्यन्तै खुसी लागेको छ। यो पहिलोचोटि यसरी हाम्रो खरो मिडियाको गोविन्द सर हुनुहुन्छ, त्यसै गरी प्रयास मिडियाको प्रेम सर हुनुहुन्छ, त्यसै गरी लालीगुराँस.कमको हाम्रो कमल सर हुनुहुन्छ, त्यसै गरी हाम्रो मिलिजुली है, मिलिजुली टिभीबाट हाम्रो लेखनाथ भूषाल सर हुनुहुन्छ।
हाम्रो टिमै हुनुहुन्छ लालीगुराँसको लेखान्तजी।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ यो एकदम सम्मानको लागि, अत्यन्तै खुसी लागिराखेको छ। र सँगै यतिखेर मलाई जन्मदिन हुने आमा बुबाप्रति पनि मेरो यहाँबाटै ढोक छ होइन, साष्टाङ्ग ढोक शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र घर परिवारप्रति पनि मिठो सम्झना छ, माया छ। अलिकता समय र परिस्थितिले गर्दाखेरि सँगै मनाउन नपाए पनि आज म आफ्नै घर परिवारमा बसेर मनाउन पाइराखेको छु। जस्तै हाम्रो कमल सर हुनुहुन्छ, लगायत धेरै सरहरू हुनुहुन्छ यहाँसँगै, अत्यन्तै माया गर्नुहुन्छ मलाई। र यसरी मनाइराख्दाखेरि घर परिवारको सम्झना पनि आइराखेको छ, एकदम खुसी लागिराखेको छ।
खुसी र दुःख पनि छ। जस्तो भाउजू आज घरमै हुनुहुन्छ होइन, नानी पनि हुनुहुन्छ, नानी सानो नानी हुनुहुन्छ, एकदमै रमाइलो खालको हुनुहुन्छ।
हुनुहुन्छ।
हामीले यहीँबाट सम्झेको छौँ नानीलाई, भाउजूलाई। र लालीगुराँस.कमले चाहिँ उहाँलाई सरप्राइज दिउँ भनेर है झुक्क्याएर अफिसमा ल्याएको थियौँ। उहाँ जाँदै हुनुहुन्थ्यो, आज नफर्किने कुरा भइसकेपछि उता बसोबासको लागि वासस्थानसम्म जाँदै हुनुहुन्थ्यो। हामीले चाहिँ सर 10 मिनट समय दिनुहोस् भनेर लालीगुराँस.कमको तर्फबाट उहाँलाई हामीले केक अर्डर गरेका थियौँ। र हाम्रो तत्काल यो प्लान थियो, हाम्रो लेखान्तजी अनि मेरो सँगै हाम्रो प्रेम सागर लगायत हाम्रो टिमको प्लानमा उहाँलाई आज केक बाट चाहिँ जन्मदिनको विशेष शुभकामना दिँदैछौँ। सबैभन्दा पहिले अमृत सरले केक काट्नुहुन्छ, त्यसपछि हामी अन्य कुराकानी यहाँ मजाले गर्नेछौँ। पहिला केक काटौँ, लाइटर बालौँ है, लाइटर बाल्नुहोस्।
ल हामी चाहिँ ह्याप्पी बर्थडे भनौँ है त।
ल सबैजनाले ह्याप्पी बर्थडे भनौँ, हेरेर बस्नुहुने फेसबुक लाइभका साथीहरूले पनि। Happy birthday to you, happy birthday to you Amrit sir, happy birthday to you,
A happy birthday
to you, A happy birthday to you, happy birthday.
सरलाई।
ल अब हामी केक काट्छौँ, अमृत सरको हातबाट केक काट्ने।
गीत पनि मिठो भयो ल।
र यहाँ
कतिौँ जन्मदिनमा अनुसार भन्न मिल्ने हो कि नमिल्ने हो?
यो 28 वर्ष लाग्यो, 28औँ हो।
28औँ जन्मदिन। विगतका जन्मदिनहरू कसरी मनाउने गर्नुहुन्थ्यो यो अलिकति?
योभन्दा अघिल्लो वर्ष नि मनाएको होइन, दोहोरी साँझमा होइन, घरमै बसेर मनाइयो।
दोहोरी साँचमै हो ए घरमा?
योभन्दा अघिल्लो वर्ष र यसपालि हो। ऊ बेलामा भनेको गाउँघरतिर अब खासै अब यो जन्मदिन भन्ने त्यति ऊ पनि थिएन। जब सहर झरिसकेपछि यसको प्रभाव चाहिँ बिस्तारै थोरै थोरै पर्दो रहेछ होइन।
हजुर ओके, हामी केक काट्छौँ, त्यसपछि हजुरको बारेमा चाहिँ धेरै कुराहरू थाहा पाउँछौँ।
काटामा है।
केक काटौँ, पालै पालो उहाँहरूलाई सपोर्ट गरिदिनु होला। यहाँ अब अलि अग्रज प्रेम सागर सर नै हुनुहुन्छ कि को हुनुहुन्छ?
ओहो,
नेत्र हो?
ल, हाम्रो लालीगुराँसको प्रबन्ध निर्देशक नेत्र चौलागाईलाई हामी पहिला केक खुवाउँछौँ, हो त्यही गर्ने हो।
मित्र सर हुनुहुन्छ। हुन्छ,
ओके ल, हजुर त्यसै नै हिरो हुनुहुन्छ अमृत सर जन्मदेखि नै।
Happy birthday sir.
ल धन्यवाद सर तपाईँलाई धेरै धेरै। हाम्रो प्रेम सरलाई पनि
प्रेम सर जानुहोस्।
Happy birthday to you. Happy birthday to you.
Happy birthday Amrit sir,
धन्यवाद सर,
Happy
हजुरको
धन्यवाद सर।
birthday.
आयु अझै लामो होस्, सङ्गीत क्षेत्रमा हजुरका यात्राहरू अझै अगाडि बढुन्। यो वर्षको जन्मदिनसँगै हजुरलाई चाहिँ अब हामीले झनै सङ्गीत क्षेत्रमा एकदमै धेरै राम्रो भएको देख्न पाइयोस् फेरि।
सहकार्यसँगै गर्न पाइयोस् यसै गरी होइन।
ल, एकदमै धेरै खुसी लाग्यो तपाईँसँग जन्मदिनमा यसरी भेट्न पाउँदा।
हस् मलाई नै अत्यन्तै खुसी लागेको छ। यो पहिलोचोटि यसरी प्रेस मिटमा यो यसरी जन्मदिन मनाउनु मेरो यो सौभाग्य, यो कुनै शब्दमा म प्रयोग गर्नै सक्दिनँ।
ओके, यता हाम्रो अमृत सरको साथी, अमृत सरको साथी नाम पनि थाहा होस् न, अगाडि जानुहोस् पहिला।
हाम्रो दिपक सर, गुण सर होइन, उहाँको नाम धेरै छ,
खास नाम चाहिँ के हो?
खास नाम गुणबहादुर अर्याल।
गुरुबहादुर अर्याल, उहाँलाई हामी दिपक भनेर पनि चिन्न सक्छौँ, सजिलो नाम के।
सम्बोधन गरिन्छ छैन।
ल ल धन्यवाद छ सर तपाईँलाई,
ह्याप्पी बर्थडे है।
कहिले नखाने।
कपालहरू कपालहरू
पहिले त अमृत सरलाई फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना।
ल, बधाई छ।
धन्यवाद सर।
धेरै साथीहरूले हेर्दै हुनुहुन्छ यो फेसबुक कसकोबाट हो यो?
अमृत सापकोटा
अमृत सरको
अमृतसरको फेसबुक लाइभबाट जतिले हेरेर चाहिँ अहिले 70 जना जति जोडिनु भएको छ, धेरैले ह्याप्पी बर्थडे भनिरहनु भएको छ। सबैजनाले यतिखेर हेरेर यो सेयर गरिदिनु होला।
हाम्रो समाचार मेरी बासेको सर हुनुहुन्छ लेखनाथ भूषाल सर, लेखान्त सरलाई अगाडि यो पनि झऱ्यो फेरि, यसै राखौँ।
लेखान्त 67जनाले चाहिँ हेर्दै हुनुहुन्छ यतिखेर। र तपाईँहरू सबैजना जो जो हेर्दै हुनुहुन्छ हाम्रो अमृत सापकोटाजीलाई जन्मदिनको शुभकामना यसै लाइभ मार्फत दिनुहोला र जति सक्दो धेरै सेयर गरिदिनु होला।
अरू मैले केही भन्न चाहन्न होइन, तपाईँको यो गायन यात्रा चाहिँ सबभन्दा राम्रो होस्, पुरा होस् भन्न चाहन्छु होइन।
र उहाँलाई के भन्न चाहनुहुन्छ भन्नु?
मेरी भाषाले नै स्थान दिनु पर्यो। अब
एकपटक त लिक गइसक्नु भएको छ होइन, फेरि पनि आई गरे भनेका छौँ होइन।
फेरि पनि अफर गर्नु भएको
सम्पूर्णलाई त्यही भन्न चाहन्छु, उहाँ एकदमै राम्रो गाउनुहुन्छ, तपाईँ देखिसक्नु भएको छ। उहाँलाई हरेक ठाउँबाट साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। ह्याप्पी बर्थडे सर है।
हस्,
हामीले खादा लाउन
अब यो
thank you sir, thank you.
बिर्सेछौँ।
खादा लाउनु बेसी यो मैले खाँदा हुन्छ
खादा हुन्छ यहाँ आउनुहोस्।
हुन्छ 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 हुन्छ। ल हाम्रो गोविन्द सर पनि हुनुहुन्छ होइन,
ल सर।
धन्यवाद सर।
ल
ऊ रिप्लाई दिन पाइराखेको छैन होइन,
पाएको छैन। त्यही त देखिरहेको छु मैले अघि नै बुवा मम्मीको कुरा जोडेँ। जस्तो बुवा मम्मीले चाहिँ के भन्नुभयो आज जन्मदिनको शुभकामना दिँदै गर्दा कमलासँग जोडिएको यो विषय बुवा मम्मीलाई पनि थाहा होला।
थाहा छ एकदम। अब बुबा मम्मी भन्नुपर्दा अब पछिल्लो समयमा घर नगए पनि धेरै भयो, भइसक्यो 6-7 महिना भइसक्यो।
कति भयो?
अरू भनेर त्यस्तै मम्मी एकदम रुनुहुन्छ कि मलाई मेरो दुःखको पाठहरू पनि धेरै छन्। म विदेशमा पनि बसेर 2 वर्ष दुःख गरेर यो सङ्गीत क्षेत्रमा लागेँ होइन। अनि जब म धादिङमा बस्छु कहिलेकाहीँ घर गएको हुन्छु, एकदम मम्मी रुनुहुन्छ। म आफूलाई नै अब आज एकदम के भन्ने है, सम्झिएको छु, त्यही नै हो। अब समय र परिस्थितिले गर्दाखेरि टाढा हुनु पर्दो रहेछ। यहीँदेखि नै नमस्कार छ। अनि त्यसै गरी मेरो शिर झुकाएर ढोक पनि छ सँगै।
विदेशमा कस्तो दुःख थियो त्यो समय, 1-2 वर्ष?
विदेशमा जाँदाखेरि एकदम अब आफ्नो घर परिवारको त्यत्तिकै सम्झना, सँगै अब विदेश भन्ने ठाउँमा आफ्नो नेपालको याद त कति हो कति हो, माया कति हो कति हो होइन, धेरै सम्झना हुन्छ विदेशमा हुँदाखेरि। त्यो काम गर्दाखेरिको पल भयो, त्यो बिरामी हुँदाखेरिको पल भयो, एकदम दुःख गरेरै आएको।
तपाईँको आँखाभरि आँसु छ। यो त अब आमाको सम्झना पनि हो। आँखामा आँसु नहुने छोराको त्यो साहस त हुन्न भन्छन्। आमालाई सम्झिँदै गर्दा तपाईँको आँखामा आँसु आउनु भनेको त्यो एउटा साहसी छोराको मात्र त्यो बेला आँसु आउँछ अरे आमालाई सम्झिँदाखेरि, नत्र त्यो आमाप्रतिको क्रूर हुन्छ धेरैप्रति होइन, धेरैसँग। तपाईँ एउटा सच्चा एउटा महान चेलीबाट जन्मिएको छोरा हुनुहुन्छ। हामीले अहिले जुन रूपमा बयान गरिराख्दाखेरि पनि तपाईँलाई यो 5-6 वर्ष 6-7 वर्षको सङ्गीत यात्राको विषय के रह्यो त्यो हामीलाई थाहा भएन होइन। हो, तपाईँको गीत सङ्गीत चर्चामा रह्यो, तर यो 2-3 महिनाको बसाइ, तपाईँको 2-3 महिनाको यो पछिल्लो समयको चर्चाले नेपाली सङ्गीत क्षेत्र साँच्चै आज अमृतले गर्दाखेरि यति राम्रो कलाकार आएको छ, एउटा राम्रो चाहिँ एउटा टिम फेरि जन्मिएको छ भन्ने महसुस गराइदिनु भएको छ। अमृतजी, तपाईँ जस्तो कलाकार हामीले पाउनुमा चाहिँ गर्व गर्छौँ। होला कमलाजीको प्रतिभा आफ्नो ठाउँमा छ, तर कमलाको प्रतिभा भएर मात्र ठुलो कुरा हुन्न, तपाईँले ल्याउनु भएको थिएन भने कमलाको प्रतिभा त्यत्तिकै गुम्सिन्थ्यो। आज धेरैले यो कुरा पनि गर्नुभयो। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
आज एकदम खुसी छु यो कुरामा र अलिकता दुःखी पनि छु होइन। अब कमलालाई जब म तिजको कार्यक्रममा गइसकेपछि त्यहाँबाट मैले मेरो मोबाइलमा भिडियो खिचेर युट्युबमा हालेर मैले त्यो सेयर गरेँ लगायत त्यो सँगै अहिले पछिल्लो समयमा धेरै जोडिन पाइएको छ र धेरै साथीहरूसँग एकदम सुमधुर सम्बन्धहरू अगाडि बढाउन पाइएको छ कमलाको त्यो माध्यमले गर्दा। र सँगै अहिले पछिल्लो समयमा मलाई धेरैले चिन्नु भएको थिएन, प्रायःले चिन्नुहुन्छ, त्यो 11 वर्षको सानो नानीसँग दोहोरी गाउने तपाईँ होइन भन्नुहुन्छ, अत्यन्तै खुसी लागेको छ। र मैले अब कमलालाई पनि सकेसम्म यो बर्थडेमा जोडौँ भन्ने मेरो त्यो चाहना थियो, तर अब त्यो परिस्थिति अलि फरक हुँदो रहेछ, सबै मैले सोचे जस्तो पनि नहुँदो रहेछ होइन।
हजुर, भएन,
मेरो चाहना एउटा हुन्छ भने अरूको चाहना अर्को हुनसक्छ होइन।
अरू नै भइदियो।
त्यो कारणले पनि अब सबै कुराहरू त्यो सक्षम नहुँदो रहेछ। कोही बेलामा हामी खुसीले हिँडिराखेका छौँ भने त्यो खुसी हुँदाहुँदै कुनै पलहरू दुःख पनि पर्दो रहेछ। त्यही नै
त्यो भयो भनेको आज कमलालाई साथमा, कमलाको साथमा चाहिँ केक काट्ने त्यो सपना अपुरो रह्यो तपाईँको।
एकदम। अब उहाँको बुबाप्रति मेरो सम्मान छ होइन, उहाँलाई मैले कुरा चाहिँ गरेको हो। उहाँ फेरि आफ्नो आफ्नो आफन्ततिर जानुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर
अब हुन त उहाँले सोच्ने भने म पनि आफ्नै घर परिवारको मान्छे हो, आज सँगै बसौँ न त, म त्यसको लागि म एउटा अभिभावकको भूमिका निर्वाह गर्छु, कतै बसेर केही गरौँ भन्नुपर्ने उहाँको, तर सबै कुराहरू त सोच्ने सक्ने क्षमता पनि त नहुन सक्छ
हजुर हजुर। बुबाले अलिकति आक्रोश त पनि व्यक्त गर्नुभएको थियो। हुन त मिडियाबाट यसरी भन्नु राम्रो उचित नहोला, तर मलाई नि अलिकति त्यो बिहेभ चाहिँ मन परेको थिएन। हामीले पनि सुन्दा कतिपय साथीहरूले सुनिराख्नु भएको थियो, तपाईँले सँगै बस्नु नि त आज बुवा, अब यतै बस्ने भइसकेपछि भन्दाखेरि तपाईँ आफ्नो सुर गर्नुहोस्, म आफ्नो सुर गर्छु भन्नुभएको थियो। के तपाईँहरू बिच मनमुटाव त छैन नि?
होइन? त्यस्तो होइन, उहाँ भने चाहिँ आफ्नो आफन्तको अलिक धेरै हुनुहुन्छ होला सायद होइन, त्यही भएर
तैपनि आफन्तकैमा भए पनि सँगै आएको सहयात्रा त।
सँगै जाम भन्नु पर्थ्यो होला सायद, त्यो भुलेको पनि हुनसक्छ मान्छेलाई। अब हरेक
त्यसपछिका कुराहरू पनि जस्तो तपाईँले केकको लागि फोन गर्नुभयो हाम्रो लेखान्तजीले भ्याउँदैन भन्ने टाइपले उहाँमै आएर उहाँकै घरमा आएर काट्छु भन्दाखेरि पनि भ्याउँदैन भन्नुभएको छ, मिल्दैन भन्नुभएको छ।
त्यो उहाँको ठाउँको कुरा भयो, तर अहिले हाम्रो त्यस्तो मनमुटाव भन्ने एउटा कोही छैन, एकदम छैन।
छैन है तपाईँहरू बिचको मनमुटाव होइन, जस तपाईँलाई मन दुखाइ चाहिँ छ नबस्दा
त्यो होइन, काम गर्दै जाँदाखेरि कहिले अब के हुन्छ कहिले के हुन्छ होइन। अब उहाँ अब
होइन, जस्तो नानीलाई चाहिँ लिएर गइस् तैँले लर भाइरल गरिस्, यो चाहिँ राम्रो भएन भन्ने त बुवा मनको भनाइ छैन।
त्यस्तो छैन, एकदम मलाई जहाँ पनि सम्मान गर्नुभएको छ, मेरो नाम जहिले लिनुहुन्छ, त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। र अब कुनै कुनै कुराहरू कस्तो हुन्छ भने अब गर्दै जाँदाखेरि तलमाथि पक्कै हुन्छन् होइन, अब मान्छे हो। अब उहाँले चाहिँ अब आफन्तकोमा जान्छु भन्नुभएको थियो। अब मेरो चाहना भने चाहिँ सँगै बसौँ भन्ने मात्रै यो प्रसङ्ग निस्किनु कारण चाहिँ आज सँगै यसरी चाहिँ अब कमलासँगै कमलाको बुबा जसरी हामी हिजो धादिङबाट आयौँ होइन, सँगै बस्न जसरी बिहान चाहिँ हामी अब एकदम दौडधुप गरेर सँगै सहयात्रा गरिराख्दाखेरि अहिले हामी झम्के साँझमा पनि सँगै हुन पाएको भए अझै खुसीमा अझै खुसी भइन्थ्यो कि भन्ने मात्रै कुरा हो त्यो, अन्यथा पक्कै होइन।
जस्तो एकदम सँगै आउनु भएको थियो होइन, लाइभ दिएरमा जसरी टिममा बस्नुभयो होइन।
त्यस्तो
ओके, यति बेला भाउजूलाई तपाईँको केही सन्देश छ? हेरेर बस्नु पनि भएको होला,
यतिखेर होइन हेरिराख्नु भएको छ। अब सर्वप्रथम उहाँ आज घरमा सकेसम्म आउनु भन्नुभएको थियो, अब त्यो समय असम्भव भयो।
असम्भव भयो।
यहीँदेखि सम्झना छ, मिठो माया छ लगायत नानीलाई अघि नै भनिरहेको थियो बाबा ह्याप्पी बर्थडे भन्दाखेरि म एकदम त्यो म व्यक्त गर्न सक्दिनँ, एकदम आँखा पनि आँसु जमेको थियो। त्यो त नानीले त्यसो भन्दाखेरि होइन अब एकदम सँगै हुन पाएको भएदेखि अझै खुसी भइन्थ्यो होला, अनि एकदम रुँदै ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे भनिरहेको थियो। त्यही सम्झना छ, अरू खुसी छ होइन, टाढा छु तैपनि मिठो सम्झना छ, भेट त भइहाल्छ।
ओके, होइन ठिकै छ, यस्तो बेलामा परिवारसँग बस्छौँ भन्ने अमृतजीको चाहना हो। कहिलेकाहीँ संयोगवश मिल्दैन। अमृतजी, यसलाई तपाईँले आफ्नो भावनाबाट व्यक्त गर्नुभएको छ। यति बेला भाउजू हेर्दै हुनुहुन्छ, नानीले हेर्दै हुनुहुन्छ भने बाबाले मजाले केक काटेर बर्थडे मनाउनु भएको छ, तपाईँलाई सम्झिराख्नु भएको छ भनेर बुझ्नु होला। अनुरोध छ अमृतजी, कहिलेकाहीँ यो भावनाका आँसुहरू खस्दाखेरि पनि हामीलाई पनि कहिलेकाहीँ मन भारी हुन्छ। अन्तिममा एउटा गीत गाइदिनुहोस् ताकि दर्शकहरूलाई शुभकामना दिनेहरूका लागि केही छ गीतबाटै।
दर्शकहरूलाई गीत गाउनु पर्दाखेरि हुन्छ, अब आज जन्मदिन पनि परेको छ होइन। मिडियाको साथ मलाई जति छ, साथ मलाई जति छ, घर परिवारको सम्झना अति छ, सुपारी चाम्रो म त के राम्रो छु र मायाको हेरै भो राम्रो, साथ मलाई जति छ, साथ मलाई जति छ, घर परिवारको सम्झना अति छ, सुपारी चाम्रो म त के राम्रो छु र है, मायाको हेराइ हो राम्रो। म त के राम्रो छु र है, मायाको हेराइ हो राम्रो।
Once again happy birthday to you Amrit sir. तपाईँको जीवन हामीले अबको 2-3 वर्षपछि अमृत सर यस्तो हुनुहुन्थ्यो भनेर विगतलाई चाहिँ केलाउन सक्ने होस्, ताकि मैले सुनेअनुसार यो महिना तपाईँको फुर्सद छैन स्टेजमा होइन, त्यो सदैव तपाईँमा लागु होस्, स्टेजमा सधैँ व्यस्त भएको देख्न पाऊँ।
हुन्छ कमल सर लगायत यतिखेर खरो मिडिया, प्रयास मिडिया होइन, मिलेजुली लालीगुराँस सबैले हेरिराख्नु भएको छ। लगायत यहाँहरू हाम्रो सम्पूर्ण आदरणीय सर हुनुहुन्छ। मलाई एउटा राम्रो बाटोतिर जे होस् डोर्याउनको लागि उहाँहरूको ठुलो भूमिका छ र उहाँहरूले त्यो सल्लाह सुझाव दिइराख्नु भएको छ। अमृत सर यसो गर्दा अझै राम्रो हुन्छ, त्यो सल्लाह सुझावलाई मैले मनन गरेर अगाडि बढ्ने कोसिस गरिराखेको छु। र कुनै कामहरू गर्दै जाँदाखेरि कहिले नगरेको काम गर्दै जाँदा कुनै बेलामा गल्ती कमी कमजोरी हुनसक्छ, त्यो औँल्याइदिने मान्छे भयो भने त्यसलाई हामीले सुधार्न सक्छौँ होइन।
अवश्य
र आगामी दिनमा पनि सधैँ यसै गरी माया ममता पाइराखौँ र तपाईँहरूसँग यसै गरी जोडिराख्न पाऊँ। र जतिले मलाई फोनमा त्यसै गरी म्यासेज फेसबुक जतिले सम्झाउनु भएको छ, मैले धेरै म्यासेज देखेको छु, रिप्लाई गरेर मैले भने रातभरि पनि रिप्लाई गरेर मैले भ्याउँदिनँ होला होइन।
सकिन्न मजाले।
तपाईँलाई एकमुष्ट यहीँबाट मिठो सम्झना छ, तपाईँहरूले जब मलाई सम्झाउनु भयो तपाईँलाई thanks for you भन्छु होइन। सबैलाई उस्तै मिठो सम्झना। हामी अब के गर्ने, कुनै बेला समय यस्तै हुन्छ होइन, अब फुर्सद भएको भए सबैको म्यासेज होइन कलहरू उठाएर कुराकानी गर्न पाइन्थ्यो होला। त्यो फुर्सद नभएको कारणले गर्दा एकैचोटि एकमुष्ट सबैलाई मिठो सम्झना लगायत यहाँ सबै मेरो त भन्छु यहाँ हाम्रो एकदम परिवार यहाँ जुटेका छौँ, हाम्रो एकदम घर परिवार लगायत जतिले मलाई माया सम्मान त्यसै गरी मिठो सम्झना गर्छ उहाँहरू सबैलाई मिठो सम्झना सम्झिराखेको छु मैले।
हस्, आज जति छ यो परिवार हो तपाईँको लागि।
पक्कै तपाईँहरूलाई माया मारेको छैन।
हस्, thank you so much. सबै मिडियालाई धन्यवाद छ।
हस् हस्।
अमृतजीलाई शुभकामना दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद छ। मलाई केही साथीहरूले अनुरोध गर्नुभएको थियो अमृतजीको जन्मदिन चाहिँ तपाईँले नै मनाइदिनुहोस् न दाइ, अफिसमै लगेर हुन्छ कि कहीँ त्यहीँ इन्द्रेणीमा राखेर हुन्छ कि भन्नुभएको थियो। हामीले चाहिँ सरप्राइज नै दिने प्लान थियो। अमृतजीलाई एकदमै जबरजस्त राखेको हो, अमृतजीको साथी पनि हुनुहुन्थ्यो, उहाँलाई समेत रोकेर हामीले राखेका थियौँ। अमृतजीको यो हाम्रो चाहिँ आग्रहलाई अमृतजीले कहिले पनि नकार दिनु भएन, ताकि बर्थडे स्पेसल छ भन्ने पनि हामीले जानकारी गराएका थिएनौँ। र यो साथ र सपोर्टको लागि अमृतजीलाई पनि फेरि पनि धन्यवाद दिँदै छुट्टिन्छौँ। नमस्कार।